नमस्ते, रेडियो राष्ट्रको कान्तिपुर एफएम सुन्नुहुने हाम्रो सम्पूर्ण प्रिय श्रोतालाई प्राविधिक साथी लक्ष्मी अनि म दीपक हार्दिक स्वागत गर्दछौँ। कार्यक्रमको नाम हो नो टेन्सन। यो व्हील वासिङ पाउडरले प्रायोजन गरेको कार्यक्रम व्हील नो टेन्सन यहाँले हरेक साता ठिक यसै बेला एक घन्टा करिब करिब सुन्नुहुन्छ 7 देखि 8 सम्म। र यो कार्यक्रममा हामी यहाँलाई सातामा घटिरहेका विविध घटनाहरू, राजनीतिक घटना हुन् अथवा सामाजिक घटना हुन्, ती घटनाक्रमलाई समेटेर यहाँहरूसम्म प्रस्तुत गर्दै आइरहेका छौँ व्यङ्ग्यात्मक ढङ्गबाट। यो कार्यक्रम कान्तिपुर एफएमको पुरानो कार्यक्रमहरूमध्ये एक कार्यक्रम हो र यो कार्यक्रममा हामी यहाँलाई के भन्न चाहन्छौँ भने कार्यक्रमप्रति कुनै सुझाव सल्लाह छ भनेर भने यहाँले हामीलाई पठाउन सक्नुहुनेछ। हामी यहाँहरूको रुचिअनुसार हाम्रो यो कार्यक्रमलाई परिवर्तन गर्दै जानेछौँ। अब आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तुमा पनि यस्तै समसामयिक राजनीतिक केही राजनीतिक कुराहरू, त्यसभन्दा नि बढी सामाजिक कुराहरू जुन समाजमा तपाईँहरूले भोग्दै आउनुभएको छ, तपाईँ हामीले भोग्दै आउँछौँ, त्यस्ता कुरालाई हामीले समेटेर तयार गरेका छौँ। अब आउनुहोस्, त्यतातिर लागौँ।
यता रोक्नु रोक्नु रोक्नु, रोकिहाल्नु।
के भन्नु, के भयो?
मिटर किन नचलाएको? मिटर किन नचलाएको?
अब मेरो खुसी नि, मिटर चलाऊ कि नचलाऊ
ए तिम्रो खुसी होइन त?
हो त।
मिटर नचलाइकन हिँड्दा के हुन्छ थाहा छ कि छैन?
ए ल तिमीलाई थाहा रहेछ नि त, ल भन नि त के हुन्छ?
अहिले यति कडा नियम बनाएको छ कि थाहा छ कि छैन?
ए दाइ कस्तो ल्याङ ल्याङ गरेर भने हामीले ढिला भइसक्यो, जान दिनुहोस् न।
त्यही त, किन गरिरहेको?
जान मिल्दै मिल्दैन। मिटर नचलाइकन अहिले हिँड्यो भनेदेखि अहिले नियम कडा छ, हेर्नुहोस्, हिँड्न मिल्दै मिल्दैन, थाहा छ कि छैन? मिटर चलाउनु पर्यो।
हे तपाईँको नियम तपाईँसँगै राख्नुहोस् क्या, हामीले ढिला भइसक्यो, हामीलाई जान दिनु भनेको।
त्यही त, हामी ट्याक्सी चलाउने हो, मिटर किन चलाउने? जान्छौँ हामी।
जान्छौँ भन्दैमा जान पाइन्छ? अब यहाँ सिधै लाइसेन्स खारेज हुन्छ, थाहा छ कि छैन?
लाइसेन्स चाहिँ किन खारेज गर्ने हो? लाइसेन्स चाहिँ किन खारेज गर्ने? ल किन किन लिन कति गाह्रो छ, खारेज किन गर्ने?
गाह्रो भयो भनेर नियममा विरुद्ध जान पाइन्छ? अब मिटर नचलाइकन हिँड्यो भने त सिधै लाइसेन्स खारेज हुन्छ, थाहा छ कि छैन? ल लाइसेन्स दिनुहोस् त हजुर।
होइन, यसरी लाइसेन्स नै खारिज चाहिँ किन गर्ने नियम बनाएको होला भने? गाडी चलाउन नजाने पो लाइसेन्स खारिज गर्ने त, मिटर नचलाउँदैमा लाइसेन्स खारिज गर्न पाइन्छ?
अब तपाईँलाई राम्रो लाग्ने खालको कस्तो सजाय हुन्छ त ल भन्नुहोस् त।
अलि राम्रो सजाय दिनुपर्छ नि। छ्या, ट्राफिक दाइ ढिला भइसक्यो, हामी जान्छौँ।
तपाईँलाई राम्रो खालको के फुलबुट्टा भरेर लाइसेन्स हजुर, अब तपाईँले यो मिटर नचलाइकन हिँड्नुभयो, तपाईँलाई फेरि लाइसेन्स अर्को थप भनेर दिने त?
ढिला भइसक्यो भने जाउँ भने जाउँ।
ए ढिला भयो तपाईँ जानुहोस्, हेर्नुहोस् मैले समाएर राखेको छु र ल यो ट्याक्सी चाहिँ जानु मिल्दैन।
अनि अर्को ट्याक्सीमा जानलाई पैसा चाहियो नि, पैसा अर्को ट्याक्सीमा म जानु।
कति खिचखिच गरेर भने ल त्यो मिटर सिटर के कुरा भयो? यो समझदारी भयो भने किन मिटर?
समझदारी भएको भरमा हुन्छ?
किन समझदारी भयो भने किन हुँदैन?
हुँदैन हुँदैन। अब त मिटर बेगर हिँड्या ट्याक्सीलाई ट्याप्प समाउने, जफत लाइसेन्स जफत पनि।
ल केटाकेटीले बिहा गरेर बस्नु पर्दैन, त्यत्तिकै बस्छन्, त्यो तिनीहरूलाई समाउँछ आउँछ, समाउँछ मिल्छ, कुरा गर्छ।
ए हामी त समाइन्छ, अब माथिको आदेश हजुर,
दुईजना बिच समझदारी भयो भने सक्यो, को कुरो गरेर।
समझदारी भएको
अब समझदारी नभए हुन्थ्यो त, कस्तो कुरा गर्छ।
ल ल
अब यति यति पैसा लिने, यति पैसा दिने भने सक्यो, त्यो अरूलाई किन टाउने?
हुँदैन हुँदैन हुँदैन। यहाँ सरासर यो हेर्नुहोस्, यो जनतालाई ठग्ने मेलो हो, त्यस कारणले यो मिल्दै मिल्दैन।
तरिका, यो घरबाट निस्किने बेला कसको थुतुनो हेरेर निस्किन्छ आज।
ओ ट्राफिक दाइ अब गए हुन्छ?
हामी होइन, तपाईँ चाहिँ जानुहोस्, हतार भए हेर्नुहोस्, उहाँ जान मिल्दैन,
अनि म चाहिँ यहाँ के गरेर बसिरहनु त?
तपाईँ जान मिल्दैन। लाइसेन्स पाउन त तपाईँको,
किन किन लाइसेन्स
मलाई चाहियो नि हजुरको लाइसेन्स हेर्नु पर्यो,
चाहियो भनेर दिन्छु, दिँदैन म।
हे जाउँ न भने ढिला भइसक्यो उहाँ।
जाने भने त हो नि, खै यो के चिज गरेर छ?
लाइसेन्स दिने अनि जाने।
ए बाबा, लाइसेन्स त दिनै दिन्न म, दिनै मिल्दैन। क्या लाइसेन्स? तिमीहरू यो कामै छैन, खालि लाइसेन्स मात्र लिने पुलिसहरूको।
मिटर चलाएर हिँड्नु पर्छ नि त, त्यत्तिकै हिँडेपछि अनि लाइसेन्स लिनु परेन?
मैले चलाउने भने त हो नि, ल उहाँले मान्नु भएन के गर्ने मैले?
ल उहाँले नमानेर हुन्छ, तपाईँले त आफ्नो काम गर्नुपर्छ नि त, हो कि होइन? अब तपाईँले अहिले स्ट्रिङै नघुमा भने पनि मान्नुहुन्थ्यो?
कस्तो किचकिचे ट्राफिक रहेछ भने हामी आफ्नो हिसाबले नि हिँड्न नपाउनु
त्यही त भने मैले चलाउने भने उहाँले मान्नु भएन। अब यस्तो यस्तै हो, अब त उहाँलाई चाहिँ समस्या पऱ्यो होला नि त, त्यही कस्तो कुरा गर्ने होला?
हो भने कस्तो खालको मान्छे रहेछ।
आफ्नो हिसाब भनेर हुन्छ भने नियम कानुन भनेको अवहेलना गर्न पाइन्छ? ल भन्नुहोस् त, अवहेलना गर्ने कानुनको
चाहिने कुरा गर्दा ट्याक्सी चढ्नेलाई मिटरसँग मतलब छैन, यिनीहरूलाई किन ख्यास ख्यास होला? ए ठुला व्यक्तिले जे जसो गर्दा नि उहाँ छ, हामी जस्तो सोझा साझा यो जनताको छोरालाई मात्र नियम कानुन लगाएर हुन्छ क्या हो?
नियम भनेको जनताको लागि हो, अनि नमानेर हुन्छ? अब ठुला बडा भने हुन्छ भने
अनि भनेपछि ठुला बडाले चाहिँ जे गरे पनि हुन्छ, जे बोले नि हुन्छ होइन?
त्यो चाहिँ मलाई थाहा भएन हजुर, म त ट्राफिक हो, मलाई त हेर्नुहोस् ट्राफिकको बारेमा मात्रै नियम मिचेर हिँड्नेलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने आदेश आएको छ, त्यही अनुसार गर्छु म, अरू कुरो थाहा छैन। हेर्नु
ट्राफिक नियम नटेर्नेलाई कारवाही गर्नु न त।
हो, म त्यही त गर्दैछु नि। अब तपाईँको डकुमेन्ट्स दिनुहोस् त मलाई।
डकुमेन्ट त दिनु मिल्दैन।
ए ट्राफिक दाइ, तपाईँ नेपाली कुरा बुझ्नुहुन्न?
बुझ्छु नि, किन नबुझ्नु? के अहिले यसमा इङ्ग्लिसमा कुरा गरे जस्तो लाग्छ तपाईँलाई?
अनि अघिबाट ढिला भयो ढिला भयो भने किन नबुझेको?
अब ढिला भए तपाईँ जानुहोस् न त, मैले तपाईँलाई ल तपाईँ बस्नुपर्छ भने चाहिँ उहाँ ट्याक्सी।
अनि म ट्याक्सी बेगर कसरी जानु?
म ट्याक्सी ड्राइभर, उहाँ पेसेन्जर, हामी दुईटाले यति यतिमा यसरी सल्लाह गरेर जाने भनेपछि
ए त्यसरी मिल्दैन हजुर, अहिले मिल्दैन।
कति मिलाउनु पऱ्यो भन न बरु सिधै कुरा गर्छ।
ए सिधै अहिले त हेर्नुहोस् घुसको कुरो गऱ्यो भने त जाएको जान्छ।
हो त्यो कुरो नगरिकन दिनुपर्छ, मैले थाहा छ मलाई। व्रत कुरा गरेको छ त।
त्यही भएर होला अब हामी आफ्नो हिसाबले कहीँ जान पनि नपाउने।
अब हामी ल उहाँलाई टाउको दुखाएको छैन, तिमीहरू पुलिसलाई के टाउको दुखायो?
ए त्यसो भए तपाईँ अमेरिका जानु पऱ्यो, टिकट नकाटिकन अमेरिका पुग्न पाउनुहुन्छ?
त्यो प्लेनको कुरो हो,
यो पनि प्लेनै हो नि,
उसले काटेको छैन। हामी उनी हाम्रो पेसेन्जर, ल हामी सित्तैमा घुमाइदिन्छु ल उसलाई।
पाइलटले लग्यो भने त जान पाइहालिन्छ।
अब तिम्रो टाउको दुखाइ के छ?
मिटर चलाउनु न
ल सित्तैमा चलाउनलाई किन मिटर चलाउनु पर्यो?
सित्तैमा।
ल तिमी जान्छ सित्तैमा बस, ल मैले तिमीलाई घुमाइदिन्छु।
ए मलाई सित्तैमा घुमाइदिने हो?
व्रत कुरा गर्छ, सारा संसार घुमेर आइसक्यो, यता पुलिसमा डराउँदैन हामी।
No tension.
No tension.
ल ल लाइसेन्स पाऊँ। अनि तपाईँको मिटर ठिक छ कि छैन हजुर?
ठिक छ अहिले त ठिक छ, अस्ति नै त बिग्रिएको थियो, अहिले त अस्ति भर्खर बनाएर ल्यायो।
तपाईँहरूको मिटर त टाइम टाइममा किन बिग्रिन्छ?
ल ट्राफिक भाइ भन्नुहोस् त, तपाईँ कहिले काहीँ बिरामी मान्छे हुन्छ हुँदैन?
भइहालिन्छ नि, मलाई पनि यसो जाडो महिनामा फाप्दै फाप्दैन भने कता कति कति बिरामी परिन्छ। ल
अनि अब मान्छे जस्तो कुरो त बेला बेला बिरामी हुन्छ भने यो मिटर मान्छेले बनाए मिटर बेला बेला बिरामी नपाउने भने अब मैले गर्नु पऱ्यो के?
त्यो त तपाईँले मेन्टेनेन्स गर्नु पर्यो नि, मैले गर्ने हो र?
अब मेन्टेनेन्स गर्ने हो कि मेन्टेन गर्दा गर्दै अब कहिले काहीँ त्यस्तै पर्छ क्या?
त्यही त, तपाईँ पनि जानी जानी बिरामी पर्ने हो र? अब केयर त गर्नुहुन्छ होला नि जाडो महिनामा, त्यही पनि बिरामी पर्नुहुन्छ।
हेर्नुहोस् बहिनी, तपाईँ सोझो हुनुहुँदो रहेछ अनि बुझ्नु हुँदो रहेछ। ट्याक्सी ड्राइभरहरूले जानी जानी मिटर बिगार्छन्। हेर्नुहोस् त्यो मिटरमा जान नपरोस् भनेर मिटर चाहिँ ठ्याक्क बिगारिदिने, यसरी चलाउन पऱ्यो भने पनि 1 किलोमिटर बराबर फ्ल्याट फ्ल्याट हाने डेढी हान्छ।
ए जानी जानी त कसले बिगार्छ हो आफ्नो सामान?
अब त्यही त ट्याक्सी चढ्दा खुरुक्क मिटर खोलेर जानुपर्छ भनेर कतै जानु पर्यो, अनि बार्गेनिङमा चल्छ भने
बार्गेनिङ नगरी त कसरी जाने भने अब सागमा त बार्गेनिङ हुन्छ। ल अब यो कति मुठा कति भन्दा यति भन्छ, त्यो किन्ने मान्छे आइमै कराकरै गर्छिन्, घटाउन लाउँछिन्, उसले नाइ भन्छ, पछि बल्ल बल्ल ल त ल ल लैजानु भने दिन्छ। अब सागमा बार्गेनिङ हुन्छ के दालको कुरो गरेर, ट्याक्सीमा बार्गेनिङ हुँदैन। मिटर बिग्रिएको बेला त अब पहिला नै कुरा मिलाएर जानु पऱ्यो नि, नत्र त उहाँ पुगेपछि फेरि पेसेन्जर र ड्राइभरको आना आनो होला, किचकिच हुन्छ। ठाउँमा पुगेपछि पैसा तिर्नु गाह्रो, नचाहिने कुरा गरेको छ यो पुलिस पनि।
त्यही भएर त मिटर खुरुक्क मिटर बनाउने किचकिच गर्न परेन नि, त्यही भएर मिटरमा जानु पर्यो नि।
अब भनेर के गर्ने, ट्याक्सी चढ्नेलाई बानी परिसकेको छ। अब अहिले त मिटरमा जाने होइन, ट्याक्सी फलाना ठाउँमा जाने हो, कति पर्छ भनेर सोध्ने बानी लागिसकेको छ। अनि के गर्ने मिटर चलाएर?
त्यही भएर पेसेन्जर नि आजकल कम बाटो हुन्छन्, नजिक नजिक जानु पर्दाखेरि मिटरमा जाउँ भन्छन्, अनि टाढो टाढो जानु भने यो मिटर सिटर कुरा नगर्नु न, यसरी हुन्डी मुन्डीमा ढ्याक्क दिन्छु जानुहोस् भन्छ। उसलाई पनि हामी सबै कुरो थाहा छ पेसेन्जरलाई।
अब मिटरमा गएर के गर्ने, जाम पऱ्यो भने पुरै फसिन्छ।
अब यहाँ पेसेन्जरको गल्ती भयो भने त के नागरिकता फोर्ने?
पेसेन्जरको कसरी गल्ती हुन्छ?
ल ऊ मिटरमा नजा भन्छ क्या गर्ने?
मिटरमा नजाने भए मेरो ट्याक्सीमा नचढ्नुहोस् भन्दिनँ नि।
अनि खाने के?
खाने हावा
तिमी खाऊ हावा, यहाँ बसिरहेको छौ, सरकारको तलब खान्छौ, हावा खाऊ यहाँ बसेर, व्रत कुरो नगर।
त्यही त, हावा खाने, धुलो खाने, के के खाने हो।
जसै खाने खाऊ, खानु खाऊ, यो अनि धुलो खान्छौ, मास्क पनि लगाएको देख्दैन यहाँ।
ए कति कराएर आउने।
सिटी फुके फुके गर्नुपर्छ, मास्कमा पुवाल पारे अस्ति जम्मै धुलो भुवारेर आउँदाखेरि धुलोभित्र।
प्यार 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 बोल्दै बोल्दै गर्दछौ तिमी त, कानबाट पनि बोल्दा छौ, कानबाट बजाउनु सिटी व्रत कुरा गर्ने यहाँ।
त्यही भने।
अब
त्यही तपाईँको लाइसेन्स दिनु न, लाइसेन्स के त्यो मिटर बिग्रिएर छ जस्तो लाग्यो मलाई।
लाइसेन्स मिटर किनभने उनीहरूले मेरो
यहाँ बस्या बसे मिटर यसो
ल ल ल, भयो भयो भयो, अब एकछिन त चुप लाग्नुहोस्।
ए कुरा गर्छ कोही।
No tension.
No tension.
हेर्नुहोस्, यहाँ पेसेन्जरहरू बाठा छन्, तर ड्राइभरहरू पनि कमसेकम ट्राफिक नियम त मान्नु पर्यो नि।
भन्नु खालका हुनु पर्यो नि। त्यही भएर ट्राफिक नियम पालना गर्नु पर्यो। हेर्नुहोस्, नियम आएको छ, यो नियम पालना गर्नु पर्यो तपाईँले, त्यति हो, अरू कुरो थाहा छैन।
हेर्नुहोस् ट्राफिक भाइ, यो यहाँ ट्राफिक पनि दुई किसिमका छन्, कुरा बुझ्या हो कि?
कस्तो दुई किसिमको भने चाहिँ?
अब एक थरी ट्राफिक अब बाटोलाई सुचारू गर्न ड्युटी गर्न बस्छन्, अब अर्को थरी चाहिँ ढुकुवा ट्राफिक, यसो लुकेर बस्यो, जसको काम नै कति बेला के नियम तोड्छ नि फु त बाहिर आएर च्या बस्नु मात्र लो लाइसेन्स निकाल्नु त कारवाही गरौँला भन्दा भनेपछि एउटा ढुकुवा, अब एउटा चाहिँ सुचारू गर्ने अब सुचारे।
अनि अर्को थरी चाहिँ?
ए के म ढुकुवा ट्राफिक भन्न खोजेँ? भन्न मेरो मेन काम चाहिँ के हो? नियम पालना गर्नु हो किन? त्यो नियम पालना गराउन खोजे हो, अरू कुरो थाहा भएन।
ल तपाईँहरू फुर्सदमा एक दिन बसेर कुरा गर्नु, कति किसिमको ट्राफिक हुन्छ, कति किसिमको प्यासेन्जर हुन्छ भनेर बरु पछि कुरा गर्नु क्या। अहिले चाहिँ ढिला भयो जाउँ भनेको।
ढिला भए अर्कै ट्याक्सी लिएर जानुहोस् न त, किन यसैमा जानुपर्ने छ भने? ऊ त्यहाँ छ अर्को ट्याक्सी बसिराखे।
मलाई यसैमा जानु छ, तपाईँलाई के भन्नु छ?
अनि ल ल के भन्नु छ अब उनलाई अब उहाँलाई मैसँग जान्छ, ल ल ल के भन्नु
मलाई केही भन्नु छैन, अब यसमै जाने भए मिटरमा अन गर्ने अनि जाने।
मिटर अन गरेर पैसा चाहिँ कसले, तपाईँले तिर्दिनुहुन्छ?
मैले किन तिर्नु? तपाईँ चढेपछि तपाईँले तिर्नु पर्यो।
अनि मैले चाहिँ किन तिर्नु?
ट्याक्सी चढेर हिँड्ने अनि पैसा तिर्नु परेन? पैसा तपाईँले तिर्नु पर्यो, जसले चढ्छ त्यसले तिर्ने।
अह, म त तिर्दिनँ।
किन नतिर्ने? किन नतिर्ने?
अब आफ्नै बुढाको ट्याक्सीमा चढ्दा पनि के मिटर अन गरेर ट्याक्सी चढेर पैसा तिर्न पर्ने भन्ने छ? कहीँ लेखाएको छ? तपाईँको नियममा छ?
त्यही त भने श्रीमतीलाई लिएर हिँड्दा पनि अघिदेखि मिटर अन गर्नु, मिटर अन गर्नु, मिटर अन गर्नु भनिरहेछ, काम छैन मान्छेको।
अनि अघि किन मेरो समय बर्बाद गरेको अघि नै भन्नु पर्दैन?
अघि नै किन भन्ने, हामीलाई यहाँ बसिरहनु थियो, यो ट्याक्सी पनि उ गएपछि हामीलाई हतार छैन, हामी त आज घुम्न निस्क्या। अनि बुढीले चढ्दाखेरि ट्याक्सीको मिटर अन गरेपछि पैसा तिम्रो बाउले तिर्छन्, कुरा गर्छ।
ए अनि बुढीलाई लिएर हिँडेँ, मैले बुढीलाई लिएर हिँडेँ, मिटर अन गर्नु किन?
किन भन्ने म बुढीलाई लिएर हिँड्या भनौँ कि छिमेकीलाई लिएर हिँड्या, दिदी बहिनीलाई लिएर हिँड्या, तिम्रो नाता प्रमाणित गर्नुपर्ने कारण के छ मेरो ट्याक्सीमा? म
मिटर अन गर्नु पर्यो नि त।
मिटर किन अन गर्ने मेरो ट्याक्सीको बुढी लिएर हिँड्दा?
त्यही त, पैसा
ट्याक्सीको बुढी
मेरो तेरा बाजे मेरो बुढी लिएर हिँड्या बेलामा ट्याक्सी मिटर अन किन गर्ने,
त्यो मलाई थाहा भएन, अघि नै भने भएदेखि यत्रो अर्को ट्याक्सी उहाँ फुत्केर गयो नि त।
अघि नै किन भन्ने? फुत्केर गए व्रत कुरा गर्छ।
भन्न दिने होइन, अघिदेखि कराएको कराइछ, कराएको कराइछ।
हामी अघि बोलेको छैन ट्याक्सी मिटर किन अन गर्ने भन्छु, अन गर्नुपर्छ, अन गर्नुपर्छ, बुढी बसेर अन गर्नुपर्छ, छिमेकी बसेर अन गर्नुपर्छ।
मिटर त अन गरिदिएर हिँड्यो के हुन्छ?
मिटर किन अन गर्ने, पैसा कहिले तिम्रो बाउले तिर्छ भने व्रत कुरा गर्छ।
अनि त्यत्तिकै हिँड्यो नि त पैसा पर्दैन।
यो हामी त यो आनन्दले गयो भएर यो हाम्रो नानीसँग हिँडेको, No tension.
No tension.
ए तेरी, अघिदेखि त्यत्रो गलफती गरेर बस्यो, अघि नै भन्नुपर्ने। ए म अघि नै दुई तिनजना लाइसेन्स लिइसक्थेँ।
अब तिमीले बोल्न दिए पो भन्नु भने एक करोड अहिले अन गर्नुपर्छ, अन गर्नुपर्छ, अन ए भन्दा अन नगर्ने भनिरहेको छ उनले कुरा गर।
त्यही त, को को हिँडेको भनेर बुझेर मात्रै कुरा गर्नुपर्छ नि। एक कोरो लाएर कराएको छ, कराएको छ, कारबाहीमा पर्नुहुन्छ, कारबाहीमा पर्नुहुन्छ भनेको छ, अनि यसरी कराएर हुन्छ?
अब हामीलाई के थाहा हुन्छ भने को को हस्बेन्ड वाइफ हुन्, को को गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्, हामीलाई थाहा हुन्छ? निधारमा लेख्या हुन्न के रे?
सोध्नु पर्यो नि त भाइ, सोध्नु पर्यो।
त्यही त ट्राफिकको काम, तपाईँ को होला, के गर्ने, तपाईँ बुढाबुढी हो कि होइन भनेर सोध्ने कुरो हुन्छ। अब कारवाही गर्ने कुरा हेर्नुहोस्, तिन पुस्तेको बारेमा सोध्ने कुरो पनि बस्ने, सोधेर बस्ने कुरो पनि भएन। त्यही भएर हेर्नुहोस् कारवाहीमा पर्नुहुन्छ भनेर लाइसेन्स लिनु मात्रै खोज्या।
सोद्धा तपाईँलाई नै फाइदा होला, अब नसोधे यसरी नै तपाईँको पनि समय बर्बाद हुन्छ, हाम्रो पनि समय बर्बाद हुन्छ। कुरा बुझ्नुभयो?
ल अब त जान पाइन्छ होला नि, कि अझै लाइसेन्स देखाउनु पर्यो?
कि विवाह दर्ताको सर्टिफिकेट पनि चाहियो?
पर्दैन पर्दैन, अब जानुहोस्। ड्युटी पनि साह्रै गाह्रो भयो भने यो कस्तो कस्तो नियम ल्याइदिन्छ नि है तेरी।
ए छिटो जाउँ भने उहाँ कहाँ पुगेर आइसक्ने बेलामा यही मान्छेसँग डिस्कस गरेर बित्यो आज त।
त्यही त चाहिने कुरा छैन। एउटामा ट्याक्स मिटरको पछाडि लागेछ, मिटर पछाडि लागेछ, उहाँ कत्रा कत्रा प्लेन उहाँ मिटर सिटर नचलेको स्वाद स्वाद आएको छ, कुरा गरेको छ यहाँ व्रत कुरा।
त्यही
अब के गर्छौ? तेरो अनुहार हिँडेर हिँडेपछि यस्तै हुन्छ, अनुहार मात्र हेरेर हिँड्यो भने त सही, सधैँ ब्याड लक सधैँ ब्याड लक, आज त लिएरै हिँडेको छु, अनि के को राम्रो हुन्थ्यो यो?
ए भयो भयो, तिमी छौ खुब लक्की।
ए
ल ल जानुहोस्, तपाईँहरू घर गएर झगडा गर्नुहोस्, यहाँ मेरो अगाडि झगडा गर्नु परेन।
हेर्नुहोस् ट्राफिक दाइ, अब तपाईँ चाहिँ कारबाहीमा पर्नु होला जस्तो छ।
किन किन किन?
तपाईँले गर्दा यहाँ हामी घुम्न हिँडे मान्छेको झगडा पर्ला जस्तो भयो।
अब कतिको चिट काटौँ तपाईँहरूलाई ट्राफिक बाज्यो कति काटौँ?
ए ल ल वेयात कुरा गरेर नबस्नु, जानु जानु। ए अरूलाई पनि ट्राफिकमा जाँच गर्नु पर्दैन। ए तेरी बुढाबुढी आएर मेरो दिमाग चेट पारेको।
तर एउटा कुरो त याद गर्नु नि, यति गाह्रो गरेर पाएको लाइसेन्स खारिज गर्ने नियम चाहिँ हटाउनु पर्ला, कि खारिज हुँदैन लाइसेन्स।
त्यही त।
अनि अर्को कुरो, ट्याक्सीमा अर्को कोही मान्छे देख्ने बित्तिकै मिटर किन चलाएको, मिटर किन चलाएको नभन्ने, पहिला सोध्ने तपाईँहरू को को हो।
अब त्यसो भए त मैले बिहा दर्ता सबै के के सबै कागजपत्र डकुमेन्ट they.
पर्दैन। अब ट्याक्सी ड्राइभरले घुमाउनु सक्दैन आफ्नो बुढी, ट्याक्सी ड्राइभरले आफ्नो गर्लफ्रेन्ड घुमाउनु सक्दैन, बाउलाई अस्पताल लानु सक्दैन, मिटर अनै गर्नुपर्छ। कुरा गरेछ। अब ल व्रत लामो कुरो नगर्ने, ल अब गाडी लिएर निस्किनु।
हस् त प्रिय श्रोताहरू, आजको लागि कार्यक्रम व्हील नो टेन्सनको निर्धारित समय सकिसकेको छ। अर्को सातासम्मको लागि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। प्राविधिक साथी लक्ष्मी अनि यसै गरी म दीपक,
मुकेश।
म कल्पना।
हामी सबैलाई आज्ञा दिनुहोस्। फेरि भेटौँला। नमस्कार।